स्वागत छ जोरले नमस्ते मेरो नयाँ नौलो ब्लगमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ? म चाहिँ आज नै सधैँ सन्चै नै छु। भोलिको दिनमा के हुन्छ थाहा छैन होइन। आज भनेको अब केही न केही त होला कन्टेन्ट भन्ने सोचिरहेको छु, तर खै के हुन्छ थाहा छैन होइन। कति 10-11 बजी उठियो, खाना खाइयो, अनि बल्ल 12:30तिर 12 बजेर 23 मिनटमा यहाँ देख्न सक्नुहुन्छ। 12 बजे 23 मिनटमा भ्लग स्टार्ट गर्नु भनेको यहाँको कुरा ठुलो कुरा हो। मान्छेले बिहान बिहान भ्लग गरेर स्टार्ट गरेर भ्लगहरू होइन टक्क घुम्न जान्छन्। आफ्नो त छैन घुम्ने ठाउँ पनि। त्यो यो 12:23, 24 भइसक्यो होला। त्यो अब आज चाहिँ यसो अब बाहिरतिर डुल्न जानु पऱ्यो भन्ने सोचिरहेको छु। अब के हुन्छ कस्तो हुन्छ देखाइरहन्छ हजुरहरूलाई, हेरेर चाहिँ साथ दिनु होला भन्छु म होइन। नयाँ हुनुहुन्छ भने बेल आइकनलाई सब्सक्राइब गर्नुहोला, लाइक पनि गरिदिनु होला, अनि आफ्नो साथी आफ्नो इष्टमित्रहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्दै म आजको भ्लग स्टार्ट गर्दै। ल है साथी हो, यता देख्न सक्नुहुन्छ हाम्रो गाउँतिरको जस्तो टक्क गाउँ हो कि जाउँ हो होइन, ए जाउँ हो कि गाउँ, हेर्दा गाउँ गाउँ पनि गाउँ जस्तो पनि छ, जाउँ जस्तो पनि छ। यत्रो जग्गाभरि पुरै भर्खर हुँदैछ, अझ काटी पनि भ्याएको छैन। हाम्रोतिर काटेर पनि भइसकेको छ। गाउँ जाउँ सबै थोक उता पनि छ बारीहरू। क्या गाउँको ऊ हुने क्या होइन, यस्तो यस्तो देखेपछि चाहिँ टक्क गाउँमा हिँडे जस्तो, गाउँतिर खेतबारीमा हिँडे जस्तो यो यस्तो छ यहाँ। फेरि यो त बनाउँदैछ यो ढलान चाहिँ, तर के हो राम्रो छ। पर काटेको छ, पर उता त काटेछ, काट्दैछ हौ, उतातिर काट्दैछ अबे उतातिर काट्दैछ। चट्ट लाएर यसो डुल्दै गर्दा भेटिएको मतलब देखिएको ड्रेस थियो, ड्रेस थियो, टक्क घना जङ्गलमा हिँडेको जस्तो पुरै होइन। फिल पनि त्यस्तो त्यस्तो होइन। यहाँनिर चाहिँ माछा पालन गरेको रहेछ क्या, माछा पालन त होला नि जस्तो गर्ने मैले बुझेअनुसार त माछा पालन हो यहाँ गर्ने। देख्न सक्नुहुन्छ कुन ठाउँ होला यस्तो टक्क लगाएर माछा पालनको त होला होइन। त्यो अब यसो जानु लागेको छु अब रुमतिर, यसो डुल्दै सुल्दै टाइम पास आजको घाम घाममा। घाम त यहाँनिर त छैन खासै, यो यस्तो रुखले गर्दा चाहिँ बोटहरूले गर्दा चाहिँ अलिक घाम भएको छैन, गर्मी सर्मी भएको छैन। र म अनि त्यही भएर छाता चोरेको छैन, नत्र म छाता बस्छ प्रायः जस्तो होइन। देख्न सक्नुहुन्छ यो कुन कार्यालय, केन्द्र कार्यालय केन्द्र हो यो, कार्यालय जस्तो छ। के कार्यालय खै, राष्ट्रिय जैविक यो अनुसन्धान केन्द्र रहेछ। सानोतिनो सोलरको हेर्नु न, सोलरको त यहाँ ठ्याक्कै गाउँको जस्तो क्या, टक्क सोलरले राखेर चट्ट लगाएर बनाएको छ यहाँ। के को लागि, बिजुलीको लागि खै के को लागि देख्न सक्नुहुन्छ सोलरको।
अघि छ कि अघि ऊ पर चाहिँ त्यो राष्ट्रिय के छ त्यहाँ, राष्ट्रिय बाली विज्ञान अनुसन्धान केन्द्र परको छ है। त्यो बिल्डिङ देख्नुभयो नि, हो त्यो चाहिँ राष्ट्रिय बाली विज्ञान केन्द्रको रहेछ। यता चाहिँ यस्तो यस्तो रहेछ हौ, शान्त शान्त गाडीहरू आयो भने मात्र अलि हुने। यस्तो छ बाटो पनि सर्लक्क परेको, अलि उकालो उकालो। बाली विज्ञान केन्द्र रहेछ क्या यो चाहिँ। त्यसपछि चाहिँ यहाँ गहुँ साउ पनि लगाएको छ पुरै चट्ट लगाएर। गहुँ जाउँ हाम्रो त काटेर पनि अब बाँझो मार्ने बेला भइसक्यो नि त, त्यही भएर यतातिर चाहिँ यस्तै रहेछ क्या। उही त बाइक हेर्नु त, बाइक कहाँको डाँडामा चप्किया छ बाइक चाहिँ, कसले राख्यो होला हौ त्यस्तो बाइक पनि हेर है, त्यस्तो पनि राख्छ भनेको बाइक। होला भोसडीवाला कति राम्रो के अरे डाँडा पाखा जस्तो पुरै टक्क डाँडा पाखा जस्तो। यो चाहिँ त्यो के अरे यहाँ छ बाइक, उनीहरूले झस्दिएको। राष्ट्रिय कृषि आधुनिकीकरण सरकारी बाली विकास केन्द्र। त्यो चाहिँ सबैको उयो रहेछ, सबै ठाउँको रहेछ होइन। त्यो अब के गर्ने त, यसो देखाइदिउँ भनेर। यता सहर बजारतिर पनि यसो खेतबारी पनि हुँदो रहेछ क्या, अलिकति च्याक्क चुक्क लागेको। अब यिनीहरू अब आफ्नो पर्सनल हो कि अब कसको थाहा भएन खासै, नत्र यस्तो पनि जग्गाहरू हुँदो रहेछ। कृषिहरू गर्नेहरूको लागि चाहिँ सायद यो प्र्याक्टिकल गर्ने ठाउँ पनि हुनसक्छ। नत्र यहाँ त्यो के अरे त्यसको लागि दबाई सबाई निकाल्ने त्यो हुन्छ नि मलहरू क्या, हो त्यो ठाउँ पनि हुनसक्छ क्या। त्यो अब म चाहिँ उता रुमतिर गएर म भेट्छु हजुरहरूलाई। म त अब चल्दैछु नि त, चल्दैछु अब भिडियो अफ गरिदिनु लाग्यो हेर्नु। कस्तो यस्तो छ क्या दामी पुरै है। यता पनि रहेछ जग्गाहरू त, हेर्नुहोस् यस्तो छ पुरै। यत्तिको सानो ठ्याक्क ठ्याक्क जग्गामा सहर बजारमा यत्तिको जग्गा हुनु भने त राम्रो हो नि। तर यो त यस्तो के अरे प्र्याक्टिकल गर्नेहरूको लागि तिनीहरूको लागि हो जस्तो लागिरहेको छ मलाई चाहिँ। पर्सनल चाहिँ अरूकै होला, गहुँ साउँ लगाएको हुन नि सक्छ नहुन नि सक्छ, त्यो थाहा छैन, त्यस्तो अत्तो पत्तो पनि छैन। के गर्ने त हौ, गनास यार यहाँ त त्यो मरेको किसिमको क्या मरेको छ पुरै। यो ठाउँनिर क्या मल जल बनाउनु हुन्छ के हो, पुरै गनाएर हैरान छ पुरै हैरान। देखाउँछु म हजुरहरूलाई म, हेर्नुहोस् क्या दामी छ हौ। यो हो नि त भनेको सहर बजारमा यत्तिको भयो त होइन, कति हो कति खानाको लागि त पुरै सहर बजारमा भएर। यता पनि छ पुरै जग्गाहरू, यति भएपछि त खाना लाउनलाई त ढुक्कै हो क्या, ढुक्कै पुरै ढुक्कै। यस्तो हेऱ्यो सिनहरू ब्लरै देखायो यार। ल त्यो अब म चाहिँ अब यस्तो छ जग्गाहरू पुरै। म चाहिँ अब त्यो अब रुमतिर गएर भेट्छु अब, के गर्ने त होइन। यति नै यही देखाउन खोजेको हजुरहरूलाई चाहिँ, यस गाउँको जस्तो भाइब आउँछ कि यस्तो देखाउनु। अहिलेलाई चाहिँ यति नै हेरेर साथ दिनु होला है त भन्दै अहिलेको लागि चाहिँ यति नै भन्दै म भिडियो यहीँ रोकिदिन चाहेँ। हस् त धन्यवाद। सो म चाहिँ रुम पुगिसकेँ होइन। त्यो अघिको बाटोमा देखाएको त्यो जुन चाहिँ दृश्य थियो हो, त्यो चाहिँ ठ्याक्क गाउँको सम्झना दिने खालको ठ्याक्क होइन। यसो भाइब्स के अब गाउँको जौको होइन, टक्क पाक्दै थियो, कोहीले काट्दै थियो, टक्क लगाएर। सहर बजारमा पनि त्यति हुनु भनेको त धेरै नै हो नि त। यो सहर बजारमा खासै जग्गा सग्गा त्यस्तो राख्दैन क्या, त्यति धेरै पनि राख्दैन हो कि नै।
अनि यहाँ यो ठाउँ पनि ठ्याक्कै गाउँ जस्तै छ क्या, जुन चाहिँ म अहिले बसिरहेको छु यतातिर, यता ललितपुर साइडतिर। अब गाउँ जस्तै हो सबै। उता मैले क्यामेरा राखेको भन्दा उतापट्टि चाहिँ, उतापट्टि भन्नु पऱ्यो गाउँ जस्तो हो क्या, त्यता पनि त्यो पाहाड जस्तो हो क्या टाइपको होइन। त्यो अघि देखाएको चाहिँ तराई तराई जस्तो टक्क अलि हुन्छ नि, टक्क समतल भएको सम्म भएको गराहरू, एक मिसी लाइन भएको गराहरू चाहिँ थियो त्यहाँ। त्यो अब त्यो कस्तो लाग्यो अब आजको ब्लग? त्यति साह्रो राम्रो राम्रो कन्टेन्ट त ल्याउन पाउँदैन, डुल्छु, जे मन लाग्यो त्यो बनाइदिन्छु र हेरेर त साथ दिनु होला। त्यो भन्छु म चाहिँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, बेल आइकनलाई थिचेर माया गर्नु होला, अनि लाइक गर्नु पनि नबिर्सनु होला। फेरि यति भन्दै म आजको ब्लग चाहिँ यहीँ सिध्याइदिन्छु। त्यही हो, हस् त नमस्ते। आजको ब्लग यहीँ समाप्त हुन्छ।